आँटेको। अहिलेको बिहान 4 बजेको छ। म 3:30 बजी उठेर आएको। जुत्ता उत्ता टाइट गरेर टक्कसँगले रेडी बनेर आएको जानको लागि। अब चाहिँ हामी हिँड्नुपर्ने हुन्छ, किनकि यहाँ मोटरसाइकल यहाँ गेट खुल्दैछ, टक्क लगाएर जानुपर्ने हुन्छ है साथीहरू। मैले चाहिँ मेरो बाइक भित्र हाल्नुपर्ने हुन्छ होइन। यो मोटे उठेन र म गेटबाट भित्र छिरेको टक्कसँगले। यो मोटरले चाहिँ गेट खोल्दैछ। अब चाहिँ हामी जानुपर्ने हुन्छ, किनभने यहाँ उठाइदिनु पर्ने हुन्छ। अब यो चाहिँ फेरि एकजना सुँगुर देखाइरहेको छ। आइहाल्छ नि होइन, मलाई भेटिन् भनेको के भेटिन् होइन। ल साथीहरू, अब चाहिँ हामी धनकुटा जानुपर्ने हुन्छ है। अझ चाहिँ मेरो युट्युब च्यानल महेश छेत्री तामाङलाई, महेश छेत्री तामाङलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला है। भन्छ मस्त धरानको मौसम मेरो बाइक यहाँ पछाडि बाइक यहाँ टक्कसँग बसिरहेको छ। यसलाई चाहिँ मैले भित्र हाल्नुपर्ने हुन्छ।
हेलो साथीहरू, हामी चाहिँ फाइनली भेलेटार जलतिर आइसकेको छौँ। भेलेटार क्रस गरिसकेका छौँ, धनकुटातर्फ आइसकेका छौँ, देख्न सक्नुहुन्छ। त्यसपछि अब चिलचिल मौसमको जङ्गलमा छौँ हामी चाहिँ होइन, हल्का हाँस्नुको लागि साथीहरू। ल त साथीहरू, हामी जानुपर्ने हुन्छ फाइनली। ल त ओके।
हेलो साथीहरू, हामी चाहिँ फाइनली तरिकाले यहाँनिर मूलघाटमा आइसकेको छौँ होइन। टक्कसँगले भर्खर भर्खर आइसक्यो मूलघाट देख्न सक्नुहुन्छ यहाँनिर। अब हामी चाहिँ मूलघाट तरिसकेको छैनौँ, मूलघाट वारि नै छौँ। अनि यहाँ थोरै माल झार्नु, सामान झार्नु पर्ने छ। त्यो सामान झारिसकेर चाहिँ हामी फेरि मूलघाट पारिपट्टि मूलघाट यता तरेर त्यहाँ थोरै सामान झारेर नास्ता सास्ता खाएर अनि मात्रै हामी जानुपर्ने हुन्छ साथीहरू। हेर्न सक्नुहुन्छ अब यहाँ टक्क टक्क हामीले सामान झार्छौँ। मोटरले चाहिँ यो गरिरहेको छ होइन, त्रिपाल खोल्दैछ मोटरले चाहिँ। तरिकाले हामी चाहिँ सधैँ जस्तै भ्लग हो फेरि पनि होइन। र हामी सेम दिन सेम लोकेसनमा आउनुपर्ने हुन्छ। आज शुक्रबार हामी धनकुटासम्म जानुपर्ने हुन्छ। अनि सोमबार चाहिँ माथि सूर्यास्तमको यात्रा हुन्छ हाम्रो। देख्न सक्नुहुन्छ मोटरले माथि चढिरहेको छ साथीहरू। ल त साथीहरू, अब अझै माथि जान्छौँ, भिडियो स्टेप बनाउँछौँ तर देखाउँछौँ। म त यता माथि चढ्यो, यसले चाहिँ अब दिनभरिको लागि यो त्रिपाल बाँधेको हो, मस्त तरिकाले बाँधिरहेको छ, देख्न सक्नुहुन्छ। ल त साथीहरू, अब चाहिँ हामी सामान झार्नुपर्ने हुन्छ, किनकि अब म यहीँ सघाउनु पर्ने हुन्छ मैले।
हेलो साथीहरू, देख्न सक्नुहुन्छ हामी चाहिँ यहाँ फाइनल तरिकाले धनकुटामा सब कामहरू सकेर झऱ्यौँ होइन, टक्क लाएर। अहिले हामी यता दसैँ काम थिएन, त्यही भएर यतैबाट झऱ्यौँ। देख्न सक्नुहुन्छ यहाँ बहुमुखी क्याम्पस। अनि हामी यहाँ छौँ। हामी चाहिँ उतैबाट झर्नु पर्थ्यो, तर यता भित्र काम छैन नि त हाम्रो, त्यही भएर म चाहिँ यहीँबाट झरेँ तल। जता झऱ्यो उस्तै त हो नि भनेर, किन त्यो साँगुरो बाटोमा जाने भनेर म चाहिँ हाइवेतिर निस्केर आएँ होइन, क्याम्पसमा म टक्क जाँदा यता यो बाटो झर्थ्यौँ हामी, झर्न चाहिँ उताबाट आएको भए, तर म त्यताबाट आएन र म सिधै हाइवे झर्दैछु साथीहरू। देख्न सक्नुहुन्छ हामी चाहिँ अब म चाहिँ 3:30 बजी उठेर हिँडेको, अनि मिलबाट चाहिँ कोठाबाट चाहिँ म कोठामा चाहिँ 3:30 बजी उठेको। अनि त्यस पछाडि मिलमा चाहिँ म 4 पनि बजेको थियो म आइपुग्दाखेरि, 4 बज्न आँटेको थियो। अनि आएर टक्कसँगले 4 बजे 4:16-17तिर चाहिँ हामी यताउता गाडी साडीलाई स्टार्ट गरेर मिलाएर हिँडिसकेको थियौँ साथीहरू। देख्न सक्नुहुन्छ हामी चाहिँ झऱ्यौँ धनकुटाबाट ओह्रालो। ल त साथीहरू, देख्न सक्नुहुन्छ यस्तो छ बाटो, सैँ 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 घुमन्ते फिरन्ते छ बाटो पनि। धनकुटा 0 पोइन्टदेखि मासतिर उकालो लाग्दाखेरि यो टर्निङ हो, सँगसँगै एउटा टर्निङ हुने बित्तिकै अर्को टर्निङ आइहाल्छ क्या, पाल्लै पालो पाल्लै पालो पाल्लै पालो आउँछ साथीहरू। देख्न सक्नुहुन्छ टक्क लाएर होइन। अब हामी चाहिँ यो कामले गर्दाखेरि मैले चाहिँ यो भित्र धनकुटाभित्रको चाहिँ भिडियो खिच्न पाइनँ, त्यसको लागि म सरी भन्न चाहन्छु होइन। किनभने अब काम गर्नुपर्ने भयो, त्यस पछाडि चाहिँ अब एक्लै अलिकति मुस्किल हुन्छ मोटोलाई पनि, अनि सघाउँदा यताउता गर्दाखेरि चाहिँ अलिकति भएन, मिलेन। त्यस कारणले गर्दाखेरि चाहिँ भिडियो खिच्न पाइनँ। मैले आएको र घुरेको मात्रै भिडियो बनाएँ त साथीहरू। ल त हामी 0 पोइन्टमा आइसक्यौँ, टक्क लाएर धनकुटाको 0 पोइन्ट। हेलो साथीहरू, फाइनली हामी चाहिँ यहाँ मूलघाट आइसकेको छौँ होइन। देख्न सक्नुहुन्छ टक्क लाएर मूलघाट देख्न सक्नुहुन्छ। यहाँनिर थोरै यहाँ काम थियो, त्यो काम सकाउन बाँकी छ। त्यो काम सकेपछि हामी चाहिँ जानुपर्ने हुन्छ धरानतर्फ साथीहरू। थोरै यहाँ अलिकति काम छ, त्यही भएर चाहिँ हामी रोकेको। अब चाहिँ हामी गएर नमस्ते झरनामा खाना खाने, त्यहाँ पूजा जहिले हामी खाना खाने ठाउँ चाहिँ त्यहीँ हो, नमस्ते झरनामा हो कि तल घन्टेमा, हामी चाहिँ नमस्ते झरनामै खान्छौँ। अनि त्यस पछाडि चाहिँ हामी टक्क धनकुटा पुगेर धनकुटा बजारतिर सब काम साम सकेर हामी जाँदैछौँ। ल साथीहरू, देख्न सक्नुहुन्छ साथीहरू, यहाँ मूलघाट ट्याक्क हामी बजार यो मूलघाटको पुलदेखि अलिकति वरतिर छौँ। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ हाल्दै हाल्दै। अनि हामीले चाहिँ यहाँ सुजी 50 पोकावाला आएको थियो, त्यही भएर हामी चाहिँ आधी मात्रै आधी राख्ने भनेर आधी मात्रै छोडिदिएर आधी 25 पोका चाहिँ लिएर जाँदैछौँ। त्यति मात्रै काम थियो यहाँनिर, त्यही भएर चाहिँ हामी यहाँ गाडी रोक्यौँ। ल त साथीहरू, हामी लाग्नेछौँ है त। साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर मूलघाट टक्कसँगले हामी मूलघाटमा आइसकेको छौँ। मूलघाटको पुल माथिमा छौँ हामी चाहिँ होइन। देख्न सक्नुहुन्छ यता यस्तो छ टक्क लाएर, यता यस्तो छ, अगाडि यस्तो छ। मान्छेहरू आज चाहिँ मस्त घुम्न आएको छ। आहा कस्तो चिसो हावा चलेको, हो शीतल हावा चलेको, ल दामी टाइपको। हेलो साथीहरू, म उठ्न चाहिँ 3:30 बजी उठेँ। अनि यता मिलमा आउँदा गाडीसाडी यता चेकचाक गर्दाखेरि यताउता गर्दाखेरि 4:30 त होइन 17 15-16 मिनट गएको थियो। 15-16 मिनटमा चाहिँ हामी निस्केका थियौँ। अहिले निस्केर चाहिँ हामी धनकुटा गएर सबै काम सकेर हामीले चाहिँ अहिले 12 बजेको छ। 12 बजे चाहिँ हामी मूलघाटमा आइसकेको छौँ है त। अब हामी यहाँबाट खानासाना खानुपर्ने हुन्छ। अब माथि नमस्ते झरनामा गएर खानासाना खाएर एकछिन बसेर खाना खानु बित्तिकै हिँड्नु पनि त भएन। खानासाना खाएर टक्कसँगले फेरि धरान जानुपर्ने हुन्छ। ल त साथीहरू, हेर्दै गर्नुहोला, माया गरिदिनु होला मेरो मिनछिरिङ भ्लग्सलाई। तपाईँहरूले अब माया गरिदिनु भएन, हेरिदिनु भएन भने त मलाई भिडियो बनाउनु जोससँगै चल्दैन नि त है। त्यही कारणले गर्दाखेरि like, comment, share and subscribe गरिदिनु होला, हेरी पनि दिनु होला। ल त साथीहरू, अब म घन्टेमा बनाउने छु। घन्टेमा होइन, घन्टेमा होइन, अनि माथि ढाकान ठाउँ झरनामै बनाउने छु है त साथीहरू। ल त देख्न सक्नुहुन्छ साथीहरू, हामी चाहिँ घन्टेमा आइसकेको छौँ होइन। ट्याक्क घन्टेमा आइपुग्यौँ। घन्टेको नजरा चाहिँ देख्न सक्नुहुन्छ तपाईँले कस्तो छ भने। पारी वारिपट्टि चाहिँ अब त्यस्तो साह्रो छैन, रोड छ, अलिकति करिब करिब खालको भेडालो छ। पारिपट्टि पुल पारिको यो खोलादेखि पारिपट्टिको नजारा चाहिँ देख्न सक्नुहुन्छ यहाँ यस्तो छ। यो चाहिँ तपाईँले ऊ माथिको डाँडा देख्दै हुनुहुन्छ नि, कुन डाँडा भने तपाईँहरूलाई म देखाइदिन्छु। यो डाँडा, यो डाँडादेखि यहाँसम्म सिधा सिधा भिरालो छ। यो चाहिँ तपाईँलाई यहाँ हेर्दा यो चाहिँ करिङ करिङ देखिन्छ क्या हो, एकदम सिधा छ। यहाँबाट गाई बाख्राहरू के लड्यो, मान्छे लड्यो भने नै बाँच्ने चान्स त नाको बराबरमा छ। हेलो साथीहरू, हामी चाहिँ फाइनल तरिकाले यहाँनिर अब खानासाना खाइसकेर रेडी भइसक्यौँ होइन जानको लागि। अब चाहिँ हामी जानुपर्ने हुन्छ टक्क लगाएर। मोटोले पनि खाना खाइसक्यो, अब चाहिँ हामी जानुपर्ने हुन्छ है त। ल साथीहरू, हामी धरानमा भेट्नेछौँ। भेटारमा नि हामी बस्दैनौँ, किनकि हामी 1 बजिसक्यो, अहिले ढिलो भइसक्यो होइन। धरानमा भेटारमा पनि बस्दैनौँ, सिधै हामी चाहिँ धरानमा भेट्नेछौँ है त साथीहरू। हेलो साथीहरू, फाइनली हामी चाहिँ अब धनकुटा पुगेर आएर लोकल सोकल हानेर सब काम धरानमा नै गरेर दिउँसो चाहिँ भिडियो बनाउन पाइनँ मैले चाहिँ। अब म चाहिँ 2 बजे धरान आइपुगेको हो होइन धनकुटाबाट। अहिले चाहिँ म कपाल सपाल काटेर लोड गरेर, हाम्रो फेरि पाखीरसको फेरि लोड भएको छ कि, अनि फेरि पाखीरसको लोड गरेर कपाल सपाल काटेर, किनभने अब गर्मी भयो धेरै अलिक झुक्को भयो, त्यही भएर चाहिँ मैले चाहिँ कपाल सपाल काटेर चाहिँ अन्त नयो गरेर देख्न सक्नुहुन्छ। म चाहिँ अब घरतिर लाग्न आँटेको, देख्न सक्नुहुन्छ साथीहरू होइन।
गाडी चाहिँ यहाँ लोड भइसकेको छ हाम्रो गाडी चाहिँ होइन। टक्कसँगले है गाडी लोड भइसकेको छ। मेरो बाइक देख्नु सक्नुहुन्छ त्यहाँ छ। अब चाहिँ म जानुपर्ने हुन्छ है त। तपाईँहरूलाई म अब घर पुगेर पनि देखाउने छु। ल साथीहरू, हामी चाहिँ फाइनल तरिकाले माथि पाहाडतिर मस्त पुगेर आइसक्यौँ होइन अहिले चाहिँ। अनि फेरि हामी चाहिँ भोलि पनि फेरि पाहाडको लोड आएको छ देख्न सक्नुहुन्छ। म चाहिँ मिलबाट पनि घरमा आइसकेको छु। म चाहिँ मस्त पङ्खामा तातिरहेको छु होइन। देख्न सक्नुहुन्छ हाम्रो छोराको छ यो पानी नरबनाएर सब।